नमस्कार साथीहरू, टिभी जब्स अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एउटा नयाँ जानकारीको साथमा तपाईहरुमा आज नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। साथीहरू, देशैभरिबाट म्यादी प्रहरीको लागि विज्ञापन खुलिसकेको छ, जुन चाहिँ 2079 सालको वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। उक्त निर्वाचनको लागि चाहिँ म्यादी प्रहरी आवश्यकता परेको हुनाले अब नेपाल प्रहरीले चाहिँ म्यादी प्रहरीको लागि एकदमै ठुलो सङ्ख्यामा देशैभरिका सबै जिल्लाहरूबाट विज्ञापन खुलाइसकेको छ। आजको यो भिडियोमा चाहिँ तपाईँलाई म उक्त विज्ञापनको बारेमा सम्पूर्ण जानकारी एकदमै डिटेलमा दिन गइरहेको छु। कुन कुन अब ठाउँबाट विज्ञापन खुलेको छ, यसमा कति सङ्ख्यामा विज्ञापन खुलेको छ, कसरी एप्लाई गर्ने भन्ने कुराको सम्पूर्ण जानकारी तपाईँले आजको यो भिडियोमा पाउन सक्नुहुनेछ। तपाईँहरूका लागि एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। र सुरु गरौँ साथीहरू आजको भिडियो। तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय, मानव स्रोत एवं प्रशासन विभाग, भर्ना छनौट महाशाखा, नक्साल, काठमाडौँ, म्यादी प्रहरी भर्ना सम्बन्धी सूचना भनेर यो चाहिँ सूचना आएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। र यसमा भनेको छ, हेर्न सक्नुहुन्छ, स्थानीय तह निर्वाचन 2079 को लागि म्यादी प्रहरी भर्ना गर्नुपर्ने भएकाले देहाय बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट स्वयं उपस्थित भई दरखास्त आह्वान गरिन्छ भनेर भनेको छ। यसमा चाहिँ तपाईँले आफै उपस्थित भएर यसको अफिसहरूमा आफै स्वयं उपस्थित भएर यसमा एप्लाई गर्नुपर्ने हुन्छ। तपाईँले यसमा अनलाइन माध्यमबाट अथवा अरू कुनै माध्यमबाट एप्लाई गर्न सक्नुहुन्न, आफै स्वयं यसको प्रहरी कार्यालयमा उपस्थित भएर तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। र पद चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, म्यादी प्रहरी रहेको छ। म्यादी प्रहरीका लागि विज्ञापन खुलेको छ र माग पद सङ्ख्यामा यसमा भनेको छ, हेर्न सक्नुहुन्छ, 1 लाख जना देशैभरिबाट प्रत्येक जिल्लाका लागि, प्रत्येक स्थानीय तहका लागि जम्मा जम्मी 1 लाख जना एकदमै ठुलो सङ्ख्यामा यसले विज्ञापन खुलाइसकेको छ। र यसमा दरखास्त दिने अन्तिम मिति अथवा दरखास्त दिने मिति भनेको चाहिँ हेर्न सक्नुहुन्छ। यसमा दरखास्त दिने मिति भनेको 2078 साल 12 महिना 6 गतेदेखि 12 महिना 11 गतेसम्म भनेको अबको चैत्रको 6 गतेबाट चैत्रको 11 गतेसम्म तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ। बिहान 10 बजेदेखि 17 बजेसम्म भनेको छ, 17 भनेको 5 बजेसम्म, साँझ 5 बजेसम्म तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। चैत्रको 6 गतेबाट चैत्रको 11 गतेसम्म 10 बजेदेखि 5 बजेसम्म तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ। र सार्वजनिक बिदाका दिन बाहेक भनेको छ, सार्वजनिक बिदाको दिनमा चाहिँ तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्न, त्योभन्दा बाहेकका दिनमा चाहिँ तपाईँले सबै दिनमा यसमा एप्लाई गर्न सक्नुहुन्छ। र दरखास्त फारम पाइने र बुझाउने स्थानहरू भनेको छ, हेर्न सक्नुहुन्छ। यसमा महानगरीय प्रहरी परिसर भनेको छ काठमाडौँ, त्यसपछि ललितपुर र भक्तपुर जिल्लाका लागि भनेको छ। अब तपाईँ काठमाडौँ वासी हुनुहुन्छ अथवा काठमाडौँबाट एप्लाई गर्न चाहनुहुन्छ अथवा ललितपुर र भक्तपुर यो तिनवटा जिल्लामा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यसमा तपाईँले महानगरीय प्रहरी परिसरमा तपाईँ गएर त्यहाँ चाहिँ फारम तपाईँले वितरण गरिरहेको हुन्छ, त्यो फारम तपाईँले भरेर त्यही ठाउँमा बुझाउनु पर्ने हुन्छ। र त्यो बाहेकका काठमाडौँ, ललितपुर र भक्तपुर बाहेकका जिल्लाहरूबाट तपाईँ एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको सम्पूर्ण जिल्ला, देशभरिका सम्पूर्ण, अब यो 77बाट 3वटा गइसक्यो भने 74 जिल्लाका सम्पूर्ण जिल्ला प्रहरी कार्यालयहरूमा तपाईँले फारम पाउन सक्नुहुन्छ र त्यही ठाउँमा चाहिँ तपाईँले एप्लाई गर्न अथवा फारम बुझाउन पर्ने हुन्छ, फारम बुझाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँलाई मैले जानकारी गराएँ। र अब यसका लागि तपाईँलाई आवश्यक पर्ने योग्यता भनेको तपाईँहरू हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिला योग्यता र प्राथमिकता भनेको छ। योग्यतामा चाहिँ सबैभन्दा पहिला उमेरको हद हेरौँ। उमेरको हद चाहिँ दरखास्त फारम भर्दा अन्तिम दिनसम्म अथवा अन्तिम मितिसम्म 18 वर्ष पुरा भएर 54 वर्ष ननागेको भनेको तपाईँले अब चैत्रको 11 गतेसम्म जुन भनेको छ, चैत्रको 11 गतेसम्म तपाईँ 18 वर्ष पुरा भइसकेको हुनुपऱ्यो र 54 वर्षभन्दा कम हुनुपऱ्यो अथवा 54 वर्ष ननागेको तपाईँ हुनुहुन्छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ। र यसमा योग्यता भनेको हेर्न सक्नुहुन्छ, आवश्यक न्यूनतम योग्यता भनेको छ। न्यूनतम योग्यतामा सबैभन्दा पहिला तपाईँ नेपाली हुनुपऱ्यो, नेपाली नागरिक हुनुपऱ्यो एउटा चाहिँ, र कुनै पनि नैतिक पतन देखिने फौजदारी अभियोगमा कसुरदार नठहरिएको भनेको तपाईँले कुनै पनि मुद्दा मामिलाहरूमा दोषी नठहरिएको यस्तो चाहिँ तपाईँ हुनुपऱ्यो। त्यसपछि कुनै पनि राजनीतिक दलको सदस्य तपाईँ हुनु भएन, तपाईँले यो चाहिँ राजनीतिक दलको सदस्य हुनु भएन। त्यसपछि शारीरिक तथा मानसिक रूपले एकदमै तन्दुरुस्त रहेको, तपाईँ हेल्दी हुनुपऱ्यो, एकदमै शारीरिक रूपमा अथवा मानसिक रूपमा तन्दुरुस्त रहेको हुनुपऱ्यो र सामान्य लेखपढ गर्न जान्नु हुनुपर्छ। यसमा चाहिँ तपाईँ साधारण लेखपढ गर्न सक्नुहुन्छ भने, लेख्न पढ्न सक्नुहुन्छ भने चाहिँ यसमा एप्लाई गर्न सक्नुहुन्छ। र प्रहरी नियमावली 2071 को अनुसूची 3 प्रकरणको 3 को 6 जमा उल्लेख भयो बमोजिम भनेर भनेको चाहिँ यो चाहिँ सामान्य कुरा तपाईँले बुझ्नु लागि तपाईँ अब नेपाली हुनुपऱ्यो। त्यसपछि तपाईँले कुनै पनि यो अभियोगहरू अथवा कुनै मुद्दा मामिलामा तपाईँ दोषी ठहर नभएको हुनुपर्छ, यसरी भनेको छ। र तपाईँ तन्दुरुस्त हुनुपऱ्यो, राजनीतिक दलको सदस्य हुनुहुन्न भने चाहिँ यसमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ र सामान्य लेखपढ गर्न जान्ने चाहिँ हुनुपर्छ।
र यसमा एप्लाई गरिसकेपछि तपाईँ यसमा सिलेक्सन हुने एकदमै प्राथमिकता, तपाईँ के के कुरा तपाईँसँग छ भने चाहिँ तपाईँ सिलेक्ट हुने सम्भावना धेरै हुन्छ, त्यो यहाँ दिएको छ। म तपाईँलाई यसको बारेमा पनि बताउँदैछु। म्यादी प्रहरी भर्नाको लागि प्राथमिकता भनेको चाहिँ हेर्न सक्नुहुन्छ। यसमा चाहिँ भनेको छ सुरक्षा निकाय नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालमा 2078 साल श्रावण 1 गतेदेखि विभिन्न पदमा भर्ना लागि आवेदन दिई शारीरिक तन्दुरुस्ती र स्वास्थ्य परीक्षणमा उत्तीर्ण भई प्रवेशपत्रको प्रतिलिपि पेश गर्ने व्यक्तिहरू भनेको छ। अब तपाईँले 2078 सालको श्रावण 1 गतेदेखि अथवा त्योभन्दा पछि तपाईँले नेपाली सेनामा अथवा नेपाल प्रहरीमा, सशस्त्र प्रहरीमा कुनै पनि यो यिनीहरू चाहिँ सेवाहरूमा चाहिँ तपाईँले एप्लाई गर्नुभएको थियो, यसमा तपाईँले फर्म भर्नुभएको थियो, इक्जाम दिनुभएको थियो भने चाहिँ तपाईँले यसमा प्राथमिकता पाउनुहुन्छ। जसमा पनि तपाईँ शारीरिक तन्दुरुस्ती परीक्षा र साधारण स्वास्थ्य परीक्षा भन्ने जुन भनेको छ, तपाईँको बेरिङ चेकमा र तपाईँको मेडिकल जुन छ सामान्य स्वास्थ्य परीक्षण, त्यसमा तपाईँ पास हुनुभएको थियो र त्यो पास भएको तपाईँले आफ्नो जुन प्रवेशपत्र हुन्छ त्यो तपाईँले यसमा पेश गर्नुभयो भने फारम भर्दाखेरि तपाईँले एकदमै ग्राह्यता अथवा यसमा प्राथमिकता पाउनुहुनेछ भनेर भनेको छ। र त्यसपछि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालमा कार्यरत रही निवृत्तिभरण वा उपदान प्राप्त पूर्व सुरक्षाकर्मी तथा पूर्व वन रक्षकहरू भनेको छ। अब यसमा चाहिँ तपाईँ पूर्व नेपाली सेना हुनुहुन्थ्यो, नेपाल प्रहरी अथवा सशस्त्र प्रहरी बलमा तपाईँले जागिर खानुभएको थियो र अहिले तपाईँ छोडिसक्नुभयो अथवा तपाईँले यसो अवकाश प्राप्त भइसक्नुभयो, अवकाश पाइसक्नु भएको छ, अथवा तपाईँ वन रक्षकमा पहिला तपाईँले काम गर्नुभएको थियो, जागिर खानुभएको थियो भने चाहिँ अहिले चाहिँ तपाईँ अब अवकाश प्राप्त हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ यसले चाहिँ एकदमै ग्राह्यता दिनेछ अथवा प्राथमिकतामा राखिनेछ। तपाईँले यसमा अप्लाई गर्नुभयो भने तपाईँले सिलेक्ट हुने चान्स चाहिँ धेरै हुन्छ भनेर भनेको छ। अथवा त्यसपछि अर्को रहेको छ विदेशी मित्र राष्ट्रका सुरक्षा निकायहरूमा काम गरी सेवानिवृत्त नेपाली नागरिक, अथवा तपाईँ शान्ति सेनामा काम गर्नुभएको थियो अथवा विदेशका कुनै पनि आर्मीहरू, इन्डियन आर्मी भयो, ब्रिटिस आर्मीहरू तपाईँ हुनुभएको थियो भने चाहिँ तपाईँहरूले पनि यसमा फारम भर्नुभयो भने एकदमै धेरै चान्स हुन्छ भनेर भनेको छ। र विगतका निर्वाचनहरूमा म्यादी प्रहरीको रूपमा भर्ना भई सन्तोषजनक कार्य गरेका व्यक्तिहरू, अब तपाईँले योभन्दा पहिलाका जुन निर्वाचन, 70 सालको निर्वाचन अथवा 64 सालको निर्वाचन, 74 सालको निर्वाचनमा तपाईँ म्यादी प्रहरीमा भर्ना भएर काम गर्नुभएको थियो भने चाहिँ तपाईँले पनि यसमा धेरै चान्स पाउनुहुन्छ सेलेक्ट हुने भनेर भनेको छ। त्यो चाहिँ तपाईँसँग प्रमाणपत्रहरू छ भने चाहिँ तपाईँले यसमा पेस गर्नुपर्ने हुन्छ। यो चाहिँ मैले जानकारी गराएँ। त्यसपछि सम्पर्क मिति र स्थान भनेको चाहिँ हेर्न सक्नुहुन्छ। यसमा सम्पर्क मिति भनेको अब 2078 साल 12 महिना 13 गते भनेको चैत्रको 13 गते अब तपाईँले यसमा सम्पर्क गर्नुपर्ने हुन्छ। सम्पर्क गर्ने स्थान भनेको तपाईँले जुन ठाउँबाट फारम भर्नुभएको, जुन कार्यालयमा तपाईँले फर्म भर्नुभएको हुन्छ त्यही कार्यालयमा, त्यही जिल्ला प्रहरी कार्यालयमा गएर तपाईँले यसमा सम्पर्क गर्नुपर्ने हुन्छ। त्यसपछि त्योभन्दा पछिका बाँकी कुराहरू तपाईँको स्वास्थ्य परीक्षण लगायतका, बेरिङ चेक लगायत कुराहरूको लागि यसमा सम्पर्क गर्नुपर्ने हुन्छ र बिहान 10 बजे तपाईँले यसमा सम्पर्क गर्नुहोला। र छनौट सम्बन्धी भनेको छ, छनौट सम्बन्धी तपाईँहरू हेर्न सक्नुहुन्छ। छनौट सम्बन्धीमा छनौट प्रारम्भ हुने मिति चाहिँ 2078 साल 12 महिना 15 गतेदेखि भनेको अब चैत्रको 15 गतेदेखि चाहिँ तपाईँको छनौट प्रक्रिया सुरु हुन्छ र यसको अन्तिम नतिजा चाहिँ 12 महिना 22 गते यसको प्रकाशन गरिनेछ भनेर भनेको छ। यसमा 12 महिना 15 गतेदेखि चाहिँ तपाईँको सेलेक्सन प्रोसेस सुरु हुन्छ, छनौट प्रक्रिया सुरु हुन्छ। त्यसपछि 12 महिना 22 गते तपाईँको फाइनल रिजल्ट, जुन तपाईँ यसमा पास हुनुभयो कि हुनुभएन, सेलेक्ट हुनुभयो कि हुनुभएन भनेर फाइनल नतिजा चाहिँ 22 गते आउँछ। र प्रशिक्षण सुरु हुने चाहिँ 28 गतेबाट भनेको तालिम चाहिँ तपाईँको चैत्रको 28 गतेबाट तपाईँको तालिम दिन सुरु हुनेछ। यो चाहिँ तपाईँलाई जानकारी गराएँ। 15 गते तपाईँको सुरु हुन्छ छनौट प्रक्रिया, त्यसपछि 22 गते यसको रिजल्ट आउँछ र 28 गते चाहिँ यसको प्रशिक्षण सुरु हुन्छ। तपाईँ यदि यसमा पास हुनुभयो, नाम निस्क्यो भने चाहिँ 28 गतेदेखि तपाईँको तालिम सुरु हुनेछ भनेर भनेको छ। त्यसपछि म्यादी प्रहरीको कार्यावधि भनेको छ। कार्यावधि चाहिँ बढीमा 40 दिनसम्मको हुनेछ भनेको अबको तपाईँ सेलेक्ट हुनुभयो भने त्यसपछि प्रशिक्षण सुरु भएको दिनबाट तपाईँले 40 दिनसम्म यसमा काम गर्नुपर्ने हुन्छ बढीमा भनेको छ, देख्न सक्नुहुन्छ। र यसपछि सेवा सुविधा भनेको छ। सेवा सुविधा भनेको तपाईँले म्यादी प्रहरीका लागि नेपाल प्रहरीको जवान सरह तपाईँले यसमा सेवा सुविधा पाउनुहुनेछ भनेको तलब चाहिँ नेपाल प्रहरीको जवानको सरहको पाउनुहुनेछ, जसमा चाहिँ आधारभूत तलब भनेको चाहिँ 22,680 रहेको छ। 22,680 एक महिनाको तलब हो भने त्यसपछि तपाईँले 40 दिनसम्मको तपाईँको ब्याङ्क खातामा जम्मा गरिनेछ भनेर भनेको छ। 40 दिनसम्मको तपाईँको स्यालेरी भनेको 30,240 यसले तपाईँलाई एक महिनाको स्यालेरी दिनेछ अथवा 40 दिनको 30,240 रुपियाँ दिनेछ। त्यसपछि खाद्यान्न, तपाईँको खाद्यान्न भत्ता चाहिँ खाद्यान्न बापत प्रति व्यक्ति एकमुष्ट 7,200 रुपियाँ दिनेछ खाद्यान्नको लागि भनेर। त्यसपछि पोसाकको लागि पनि भनेको छ, पोसाकको लागि तपाईँलाई 6,000 रुपियाँ एक्स्ट्रा दिनेछ। जम्मा जम्मी 30,240 चाहिँ तपाईँको एक महिनाको अथवा 40 दिनको स्यालेरी भयो। त्यसपछि खाद्यान्न बापत 7,200 र पोसाक बापत 6,000 रुपियाँ पाउनुहुनेछ भनेको 43,440 रुपियाँ तपाईँले एकमुष्ट रकम 40 दिनको पाउनुहुनेछ। यो चाहिँ तपाईँको लागि एकदमै राम्रो अवसर रहेको छ त। र त्यसपछि निर्वाचनको क्रममा खटिने म्यादी प्रहरीलाई खटिएको ठाउँमा आउने र जाने तयारी स्वरूप प्रति व्यक्ति प्रति म्यादी प्रहरी एक पटकको लागि 1000का दरले तयारी खर्च उपलब्ध गराइनेछ भनेर भनेको छ। यसमा अब निर्वाचनको क्रममा तपाईँ निर्वाचनको दिनमा चाहिँ खटिने म्यादी प्रहरीहरूलाई खटिएको ठाउँमा त्यहाँ उक्त ठाउँमा जानको लागि र आउनुको लागि भनेर तपाईँलाई 1000 रुपियाँ प्लस दिइनेछ भनेर, यो चाहिँ खर्चको रूपमा तपाईँलाई दिइनेछ भनेर भनेको छ। र त्यसपछि बिमा लगायतका अन्य सेवा सुविधा चाहिँ नेपाल सरकारले तोके बमोजिमको तपाईँले पाउनुहुनेछ। तपाईँको बिमा पनि हुनेछ र अन्य सेवा सुविधाहरू पनि भनेको छ। यो चाहिँ तपाईँले सम्पूर्ण यसरी सेवा सुविधाहरू पाउनुहुनेछ। यो मैले तपाईँलाई जानकारी गराएँ। यसरी एकदमै ठुलो सङ्ख्यामा देशैभरिबाट 1 लाख जनाको लागि म्यादी प्रहरीमा विज्ञापन खुलेको छ। यदि तपाईँ यसमा सक्षम हुनुहुन्छ, फिजिकल तपाईँको राम्रो छ, तन्दुरुस्त हुनुहुन्छ भने चाहिँ अब यसमा सजिलैसँग तपाईँले एप्लाई गर्न सक्नुहुन्छ र पास पनि हुन सक्नुहुन्छ, धेरै गाह्रो छैन। यो चाहिँ तपाईँले अब 12 महिना 6 गतेदेखि 12 महिना 11 गतेसम्म बिहान 10 बजीबाट 5 बजीसम्म चाहिँ आफ्नो जिल्ला प्रहरी कार्यालयमा गएर तपाईँले सजिलैसँग यसमा फारम भर्न सक्नुहुन्छ। त्यही ठाउँमा तपाईँको फारम दिनेछ, त्यही ठाउँमा तपाईँ गएर आफ्ना सम्पूर्ण डकुमेन्ट्सहरू, फोटोहरू लिएर जानुहोला र गइसकेपछि त्यहाँ तपाईँले दिएको फारम अनुसार भरेर बुझाउनुहोला र बुझाइसकेपछि त्यसपछि तपाईँको 13 गते सम्पर्क मितिमा तपाईँले गएर सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुनेछ। मैले यो तपाईँलाई सम्पूर्ण जानकारी गराएँ। यो सम्बन्धी अरू कुनै तपाईँलाई कन्फ्युजन छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला र यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। आजलाई यति गर्छौँ, धन्यवाद।